यो मिसइन्फर्मेसनका कुराहरू आइहाले, डिसइन्फर्मेसनका कुराहरू आइहाले, मालइन्फर्मेसनका कुराहरू आइहाले, हेट स्पिचका कुरा पनि यसमा जोडिएर आइहाले। प्रहरीसम्म चाहिँ यस्ता कुराहरू कतिको आउँछ? प्रहरीले यस्ता कुराहरू निगरानी गर्छ कि गर्दैन?
निगरानीको हकमा चाहिँ के हुन्छ भन्दा अब हाम्रो डेमोक्रेटिक कन्ट्री हो, अब सबै कन्टेन्टमा हामीले निगरानी गर्न सक्ने अवस्था हुँदैन पनि, अब गर्नु पनि हुँदैन भन्ने संविधानले पनि त्यही भन्छ।
केपी शर्मा ओलीसँग सम्बन्धित यो घटना भनौँ, यसमा एउटा हिमानी शाहको तस्बिर प्रयोग गरेर, नाम प्रयोग गरेर जुन किसिमको सूचनाहरू प्रवाह गरियो, डिसइन्फर्मेसन भनौँ अथवा यसलाई मिसइन्फर्मेसन कसरी व्याख्या गरौँ? हाई प्रोफाइल भएका मानिसहरूको हकमा त यस्तो हुँदो रहेछ, आम नागरिकको हामीहरू जस्ता सर्वसाधारणको हकमा के होला? कसैले म माथि गाली गर्न चाहे, मेरो चरित्र हत्या गर्न चाहे भने कुनै एउटा अकाउन्ट, अमूर्त अकाउन्ट खोलेर मलाई गाली गर्न सक्ने रहेछ नि, होइन? मेरो चरित्र हत्या गर्न सक्ने रहेछन्।
दुईवटा कुरा उठाउनु, एउटा गाली बेइज्जतीको कुरा, अर्को चरित्र हत्याको कुरा। महिलासँग जोडिएर आयो भने दफा 47 अन्तर्गतको हामीले त्यसैलाई टेकेर त्यसैलाई अगाडि बढाइरहेको हुन्छौँ। अन्यको हकमा चाहिँ अब अन्य भन्नाले विशेष गरेर पुरुषको हकमा चाहिँ के छ भने गाली बेइज्जतीको कन्टेन्ट हो भने गाली बेइज्जती अन्तर्गत नै जानुहोस् भनेर हामीले पनि सजेस्ट गर्छौँ। कतिपय अवस्थामा यहाँले भने जस्तै होइन, यो त साइबर अपराध अन्तर्गतै कन्टेन्ट हो भने त्यसलाई हामी साइबर अपराध अन्तर्गत मुद्दा चलाएका छौँ। अब रह्यो कुरा निगरानी गर्ने, निगरानी गर्ने पाटो चाहिँ अब टेक्निकल कुरा अन्तर्गत जोडिन्छ यो कुराहरू। कसले के कुरा लेख्छ भने हरेक कन्टेन्टलाई निगरानी गरेर अगेन मैले
भनेको हामीसँग चाहिँ यो खालको कुराहरू निगरानी गर्ने संयन्त्र नै रहेनछ भनेर यसरी बुझौँ हामी।
त्यसरी पनि बुझ्न मिल्दैन, किन भन्दा हामीले ओपन सोर्स इन्टेलिजेन्स अन्तर्गत अब यो हुन त
कसैले उजुरी लिएर गयो भने चाहिँ कारवाही हुने, उजुरी दिन सकेन जस्तो ग्रामीण भेगमा बस्ने अशिक्षित व्यक्तिहरू अथवा विभिन्न कारणले उजुरी लिएर आउन नसक्ने मान्छेहरू त सधैँ पीडामा पर्ने रहेछन्, अपराध सहेर बस्नुपर्ने रहेछ उनीहरूले चाहिँ।
त्यो चाहिँ होइन। किन होइन भन्दा नेपाल पुलिस साइबर ब्युरोले विगतमा हेर्नु हो भने हामीले 36वटा केसेज यो 8 महिनामै, यो आर्थिक वर्षको 8 महिनामै 36वटा केसेज हामीले नै आइडेन्टिफाई गरेर कतिपय अवस्थामा त के हुन्छ भने जो भिक्टिम हुनुहुन्छ उहाँलाई पनि म भिक्टिम भन्ने थाहा नभएको अवस्था छ।
हो।
अर्को भिक्टिममा अब फेरि उहाँले अघि जोड्नुभयो अनिर्मितिका कुरा, साइबरमा चाहिँ एकदमै सबभन्दा गाह्रो कुरो भनेको त्यो आइडेन्टिफाई गर्नको लागि त्यति गरेर पनि हामीले आइडेन्टिफाई गर्छौँ। आइडेन्टिफाई गरिसकेपछि कति अवस्थामा अब भिक्टिम चाहिँ नाबालिग हुन्छ अथवा नाबालक हुन्छ, उहाँहरूको गार्जियनलाई पनि यो चाहिँ अपराध हो भन्ने कुरा चाहिँ कन्भिन्स गर्नुपर्ने अवस्था किन हुन्छ भन्दा त्यो कन्टेन्ट हेरिसकेपछि, त्यो सामग्री हेरिसकेपछि यस्तो नि अपराध हुन्छ र भन्नुहुन्छ।